मान्छे हौ, मान्छे हौ कि तिमीहरू दानव हौ भने क्या। छी भन्न मन लाग्यो क्या, थु गर्न मन लाग्यो क्या मलाई तिमीहरूको हर्कत देखेर। जुन हर्कत तिमीहरूले गरेको छ त्यो हर्कत केही गरी त्यो लासको आफन्त कहाँ पुग्यो भने कति पीडा बोध होला यार। यसै पीडा छ, पीडामाथि पीडा दिएर हुन्छ भने क्या। तिमीहरूलाई पनि मान्छे भन्नु हामीले भने क्या। म त साँच्चै त्यो भिडियो हेर्दा हेर्दै आँखाबाट आँसु आयो क्या। भोटेकोशीको बाढीले जुन प्रकारको धनजनको क्षति गरेको छ होइन, त्यसको बारेमा बोल्न सकिने अवस्था छैन। त्यहाँको अवस्था एकदमै विरक्त लाग्दो, कहाली लाग्दो अवस्था छ। कैयौँ मान्छेहरू बेपत्ता भएको छन्, कैयौँ मान्छेहरू घरबारविहीन भएको छन्, कैयौँ मान्छेहरूले आफन्तहरू गुमाएको छन्, खान लाउन बस्नको व्यवस्था छैन। एकदमै एकदमै दुःख र पीडामा छ मान्छेहरू होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री विपत्ति कोष भनेर एउटा क्युआर कोड राखेको छ। साँच्चै भन्नुहुन्छ भने नेपाल सरकार एक्लैले केही पनि गर्न सक्ने अवस्था छैन। हामी स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूले हातेमालो नगरी नहुने अवस्था छ। सबैजना मिलेर हातेमालो गरौँ। आज हेर्नुहोस् संसार रहेको छ, अलिकति मानवीयता भएको मान्छे, अलिकति हृदय भएको मान्छे, अलिकति तपाईँको चाहिँ माया प्रेम र सद्भाव भएको मान्छे जोसुकैको आँखामा आँसु आउँछ होइन। तर विडम्बना म यहाँनिर भन्न पनि अप्ठ्यारो लागिराखेको छ होइन। ग्यास र लाससँगै बगिराखेको छ, मान्छेहरूलाई लासको वास्ता छैन तर ग्यास झिकिराखेको छ। लास र दाउरासँगै बगिराखेको छ, लास बग्न दिएको छ तर दाउरा उतारिराखेको अवस्था छ। त्यो देख्दाखेरि साह्रै मन रोयो मेरो है। त्यो देख्दाखेरि चाहिँ साह्रै नै मन भक्कानेर आयो। मान्छेको नामको दानव पनि हुँदो रहेछ भन्ने खालको फिल मलाई मनमा आयो है। किन भन्नुहुन्छ भने हामीसँग कस्तो हृदय नभएको यार, हामीसँग कस्तो माया प्रेम र सद्भाव पनि नभएको यार, अचम्म मलाई त्यो लागिराखेको छ क्या। अलिकति हृदय हुने मान्छेले, अलिकति माया हुने मान्छेले, अलिकति प्रेम हुने मान्छेले, अलिकति मानवता हुने मान्छेले त्यो कुकर्म चाहिँ गर्न सक्दैन जस्तो लाग्छ क्या। अनि अर्को कुरा हेर्नुहोस्, तपाईँको एउटा दुईवटा भिडियो यस्तो आइराखेको छ कि नदीले लासलाई किनारामा ल्याइदिएको छ, त्यो लासलाई निकालेर राम्ररी धोइ पखाली गरेर पुलिसको जिम्मा लाउनुको साटो त्यो लासलाई खोची खोचिकन भाँटोले अझ होइन खोचेर उल्टाइ पल्टाइ गरिरहेछ। उसको कानमा सुन छ कि छैन, नाकमा बुलाकी छ कि छैन, घाँटीमा चेन छ कि छैन, हातमा ब्रासलेट छ कि छैन, खोजिराखेको छ क्या, खोतालिराखेको छ क्या। अनि एउटा लासमा त तपाईँको के गरेको छ भने कानको त्यो चुडालेर लगेको छ क्या, कानको सुनहरू, घाँटीको सुनहरू छिनालेर लगेको छ क्या। कस्तो तिमीहरूलाई दया माया नभएको यार, कस्तो ढुङ्गाको जस्तो हृदय भएको तिम्रो भने क्या। कस्तो मान्छे हौ, मान्छे हौ कि तिमीहरू दानव हौ भने क्या। छी भन्न मन लाग्यो क्या, थु गर्न मन लाग्यो क्या मलाई तिमीहरूको हर्कत देखेर। आज यार अरू कसैलाई परेको छ पीडा, भोलि तिम्रो परिवारमा पर्न सक्छ नि होइन। त्यो लास बेवारिस लास त होइन नि त, त्यसको आफन्त पनि छ, लास खोजिराखेको छ क्या। त्यो लासको आफन्तहरूलाई कति पीडा भएको छ। भोलि त्यस्तो अवस्था तिमीसँग घट्यो भने, त्यस्तो खालको घटना तिमीसँग घट्यो भने के गर्छौ क्या? मलाई लाग्छ अहिले त पहिलाको जस्तो जमाना पनि छैन क्या। पुरा तपाईँहरूको यस्तो भिडियोहरू छिटै भाइरल हुन्छ, ठाउँ ठाउँमा पुग्छ होइन। जुन हर्कत तिमीहरूले गरेको छ त्यो हर्कत केही गरी त्यो लासको आफन्त कहाँ पुग्यो भने कति पीडा बोध होला यार। यसै पीडा छ, पीडामाथि पीडा दिएर हुन्छ भने क्या। कस्तो खालको मान्छे हौ तिमीहरू भने म त अचम्म लाग्यो क्या। मान्छेहरू यो लेभलमा पनि गिर्दो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ यार। मान्छे भएर मान्छेको पीडामा सहयोग गर्न सक्दैनौ भने चुप लागेर बस क्या। सक्छौ सहयोग गर, सक्दैनौ चुप लागेर बस न। यस्तो घृणित कार्य चाहिँ किन गर्छौ भने क्या। तिमीहरूलाई पनि मान्छे भन्नु हामीले भने क्या। म त साँच्चै त्यो भिडियो हेर्दा हेर्दै आँखाबाट आँसु आयो क्या। मान्छे यस्तो पनि हुन्छ, प्रभु तेरो खेल कस्तो छ भने कि मैले साँच्चै। आज तपाईँले जुन प्रकारको लोभ र लालच देखाइराख्नु भएको छ नि, कि साँच्चै तिमीले एउटा ग्यास नकिन्न सक्ने हैसियत हो र भने क्या। कि साँच्चै तिमीले अलिकति दाउरा किन्न नसक्ने हैसियत हो र तिमीहरूको भने क्या। कति तल्लो स्तरीय सोचेको यार। देश शोकाकुल छ, देश रोइराखेको छ, यत्रो पीडा छ, त्यो पीडा तिमीहरूलाई हाँसी मजाक भइरहेछ क्या। जो भए पनि, जस्तो अवस्थामा भए पनि हामी नेपाली हो क्या। एउटा नेपालीलाई पीडा पर्दा अर्को नेपालीलाई दुख्नै पर्छ क्या गाइस। पीडा भनेको नि गाइस आज कसैलाई छ अरूलाई छ भनेर भोलि तिमीलाई नआउने होइन क्या। भवितव्य र प्रकृति प्रकोप भनेको कुराहरू, एक्सिडेन्ट भनेको आज अरूको जीवनमा छ भोलि मलाई आउँदैन भन्ने होइन क्या। बाजा बजाएर आउने होइन क्या। आज अरू कसैलाई छ भोलि तिमीलाई पनि हुनसक्छ। त्यसकारण म हात जोड्छु, प्लिज यस्तो कुकर्म नगरिदिनुहोस्। त्यो लाससँग भएको सुनहरू हैन, तानी तानिकन नभागिदिनुहोस्, नलिदिनुहोस् त्यसरी। बरु त्यो लासहरूलाई सुरक्षित तरिकाले निकालेर त्यसलाई हैन धोई पखाली गरेर पुलिसलाई जिम्मा लगाइदिनुहोस्, ताकि उनीहरूको आफन्तले सजिलै तरिकाले त्यो लासलाई पाउन सकुन्। एउटा माछा टिप्नको लागि कस्तो मरिहत्ते गरिरहेछ। बरु तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ भने ग्यासको आश मार्नुहोस्, सुनको आश मार्नुहोस्, हैन, दाउराको आश मार्नुहोस्। सक्नुहुन्छ भने प्लिज, सक्नुहुन्छ भने उद्धार कार्यमा लागिदिनुहोस्। यस्तो कुकर्म प्लिज नगरिदिनुहोस् क्या है, यो अमानवीय काम चाहिँ नगरिदिनुहोस् प्लिज। आइन्दा यस्तो खालको भिडियो चाहिँ नआओस्। गाइज, देश एकदमै दुःखमा छ, एकदमै पीडामा छ। यो होइन कि तपाईँहरूले धेरै ठुलो सहयोग गर्नुपर्छ, त्यो होइन। तपाईँहरूले गच्छे अनुसार 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, त्योभन्दा माथि तपाईँ आफूले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। व्यक्तिको नाममा पैसा नहाल्नुहोस्। तपाईँहरूलाई हार्दिक अनुरोध छ कि व्यक्तिको नाममा पैसा नहाल्नुहोस्, किनभने विगतका दिनहरूमा धेरै घोटाला भएको छ हैन। सामाजिक सञ्जालमा अभियन्ता बनेर हैन पैसा हसुर्नेहरू यहाँ प्रशस्तै छ। अहिले पनि तपाईँको केसम्म भइरहेछ अरे भने प्रधानमन्त्री राहत कोषको क्युआर भन्दै क्युआर राख्ने, व्यक्तिगत क्युआर राख्ने, त्यसमा पैसा लिने, त्यस्तो खालको ठगी धन्दा भइरहेछ भन्नेमा आइरहेछ। एकदमै बी केयरफुल भएर एकदमै हेरेर विचार गरेर मात्रै पैसा डोनेट गर्नुहोला। डोनेट गर्दाखेरि व्यक्तिको नाममा नगर्नुहोला। अहिले हाम्रो प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री राहत कोष भन्ने छ, क्युआर छ, त्यसैमा पैसा हाल्नुहोला। 1-2 मिनटको कुरा हो, धेरै टाइम पनि लाग्दैन होइन। तपाईँहरू नेपाल सरकारको ओरिजिनल पेजमा गएर त्यहाँ क्युआर राखिएको छ, त्यो क्युआरको फोटो लिएर तपाईँहरूले पैसा डोनेट गर्न सक्नुहुन्छ। मैले गइसकेको छु, तपाईँहरू पनि गर्नुहोस्, प्लिज गर्नुहोस्। अलिअलि सहयोगले पनि धेरै बन्छ। अन्तमा म के भन्छु भने गाइज, यो लेभलले झरेर यस्तो कुकर्म चाहिँ नगरिदिनुहोस् प्लिज, हात जोड्छु म।
थुक्क तिमीहरूको जिन्दगी। मान्छेहरूको लासलाई पनि तिमीहरूले छोडेनौ के, लासलाई पनि कपाल पनि किन हो, त्यो कपाल पनि काटेर राख्दा हुन्छ, त्यो पसलमा गएर बेच्दा हुन्छ, कपाल नि बेचिन्छ थाहा छैन। सुन मात्र किन हो लुछेको मान्छेको, त्यही लासलाई काटेर टाउको काटेर यो हात खुट्टा काटेर घरमा लगेर मासु पकाएर घिच्दा नि हुन्छ। तिमी जस्ता पागलहरूले दिमाग नभएका। यहाँ न्युजमा आइसक्यो, कत्रो बेइज्जत हुन्छ। ए पागलहरू, यस्ताहरूलाई कहाँ छन् कि पुलिसहरू? छेउछेउमा पुलिसहरूलाई पनि लगाउनु पर्यो। त्यही सामानहरू, त्यही ग्यासहरू, त्यही सुन चाँदीहरू जति बगेको छ होइन, त्यसलाई नै निकालेर उद्धार गर्नमा काम लाग्छ। ए हामीहरू चाहिँ यहाँ नखाइ नलाइकन होइन अलिकति जोगाएर हेल्प गरौँ भन्ने सोचिरहेको चाहिँ नि पागलहरूको हरकत देख्दाखेरि त्यही खोलामा लात हानेर मारिदिँदा नि के हुन्न हो यस्ता पापीहरूलाई त। मान्छेको लासलाई पनि छोडेन होइन तिमीहरूले, त्यही काटेर घिच, अब रातिको खाना बनाएर खाँदा हुन्छ। दिमाग नभएका उल्लुहरू।